नमस्ते सबैजनालाई, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ। आज अब सिजनल फ्लू अथवा भाइरल रुगाखोकी बच्चाहरूलाई चाहिँ वर्षमा 5-7 पटक भइराख्ने, दोहोरिराख्ने हुन्छ र हामीलाई बढी कन्सर्न चाहिँ के हुन्छ भने धेरै जसोले सोधिराख्नु भएको चाहिँ बच्चाको ज्वरो चाहिँ ठिक भयो तर पनि बच्चाको खोकी चाहिँ ठिक भएन, के कारणले गर्दाखेरि हो अथवा कसरी ठिक बनाउने, औषधि दिनु पर्यो भनेर आउनुहुन्छ है। भाइरल रुगाखोकी यदि 2.5 वर्षदेखि मुनिको बच्चाहरूलाई रुगा लाएर ज्वरो आएको, खोकी लागेको थियो र अरूबाट सरेको छ, हेर्दाखेरि हामीलाई भाइरल जस्तो लाग्यो भने त्यसलाई प्रायःजसो हामीले एक्युट ब्रोन्कियोलाइटिस भनेर भन्छौँ र ब्रोन्कियोलाइटिसमा साधारणतया खोकी चाहिँ 3 देखि 4 हप्तासम्म लाग्ने हुनसक्छ है। खोकी रहिराख्न सक्छ। खोकी मात्रैको लागि त्यति धेरै आत्तिन परेन, बच्चालाई सजिलो बनाउन पर्यो, उसलाई घ्यार घ्यार हुनु भएन, नाक बन्द हुनु भएन, उसले खानपानमा कमी आउनु भएन उसको, त्यो कुराहरूमा चाहिँ हामीले ख्याल गर्नु पर्यो। त्यस्तै गरेर अन्य भाइरल इन्फेक्सनहरूमा पनि रिसर्चहरूले चाहिँ 5 हप्तासम्म खोकी चाहिँ रहन सक्छ, सामान्य खोकी रहन सक्छ भनेर भनेको छ। खोकी भनेको आफैमा प्रोटेक्टिभ रिफ्लेक्स भनेर हामी भन्छौँ। खोकीलाई दबाएर राख्ने, फोक्सोमा असर गरेको बिमारमा खोकीलाई दबाएर राख्ने अथवा त्यसलाई चाहिँ दबाउनको लागि मेडिसिनहरू युज गर्न खोज्यो भनेदेखि त्यो औषधिको साइड इफेक्ट बढी हुने भयो, तर खासै त्यस्तो राम्रो रिजल्ट चाहिँ आउँदैन। बच्चाहरूलाई अझ भन्ने हो भने 6 वर्ष मुनिको बच्चालाई खोकीको औषधि खासै हामी युज गर्दैनौँ। त्यही भएर यो नर्मल्ली रहिराख्ने खालको खोकीमा चाहिँ हामी आत्तिएर धेरै औषधिहरू चाहिँ प्रयोग नगरौँ भन्नको लागि मैले यो भिडियो बनाएको हो। तर तपाईँले ख्याल गर्नुपर्ने कुराहरू चाहिँ उसको खानपान हेर्न पर्यो, उसको एक्टिभिटिज हेर्न पर्यो, व्यवहार हेर्न पर्यो, अनि सास प्रश्वासमा उसलाई समस्या छ कि छैन त्यो कुरामा चाहिँ ध्यान दिनु पर्यो है त।